नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा मैले भाद्र 25 गते राहुको परिवर्तन हुनेछ 18 महिनाको लागि र 8वटा राशि राहुको पिञ्जडामा पर्नेछन्। जब राहुको पिञ्जडामा राशिहरू पर्छ, जीवनमा केही न केही उथलपुथल हुन सक्ने सम्भावना हुन्छ। चाहे त्यो सकारात्मक अवस्थामा होस् चाहे नकारात्मक अवस्थामा होस्, तपाईको जीवनमा उतार चढाव अवश्य मेव छ, तपाईले त्यो बुझ्नुभयो हुन्छ। राहु जब तपाईको राशिसँग सम्बन्ध बनाउँछ वा हाउस परिवर्तन गर्छ, तपाईलाई यो किसिमको भान हुन्छ कि अब जीवनमा केही किसिमको अप्ठ्यारोहरू आउँदैछ अथवा केही किसिमको सजिलोहरू महसुस हुँदैछ। राहुको परिवर्तनले कुनै पनि किसिमको चमत्कारिक परिवर्तन तपाईको लाइफमा सम्भव छ। सबैभन्दा पहिले मेष राशि। मेष राशिको लागि दोस्रो घरमा राहुको अवस्था हुनेछ। धनको लागि सबैभन्दा पहिले तपाईले आफूलाई स्थायी सम्पत्तिबाट बचाउनु पर्ने हुन्छ। स्थायी सम्पत्ति बेचेर कुनै पनि बिजनेसमा तपाईले व्यापार नगर्नको लागि यो राहुले अपिल गरेको छ। इनकेस गर्नुभयो भने त्यो समस्यामा पर्न सक्ने सम्भावना हुन्छ। आफूले कमाएको पैसाबाट तपाईले व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। राहु बाहुबलको कारक पनि हुन्छ, सोबेरिया धनको कारक पनि हुन्छ। त्यसैले राहु अत्यन्त कारक भएर धनभावमा बसेको अवस्था छ। यसले तपाईलाई धन त वृद्धि गराउँछ, तर आफूले उपार्जन गरेको धन त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ। तर स्थायी सम्पत्ति बेचेर, घर जग्गा बेचेर, जमिन बेचेर तपाईले कुनै पनि व्यापार व्यवसायमा लाग्नु भएको छ भने त्यो समस्या हुन सक्छ। तपाईको कुटुम्बको स्थान हुन्छ, जो ससुराली हुनुहुन्छ अथवा चाहिँ विशेष गरेर कुटुम्बको स्थान बन्ने हुन्छ र तपाई मेल हुनुहुन्छ भने उहाँहरूसँगको वैमनस्यता समस्या, उहाँहरूको पैसामा लेनादेनामा समस्या हुन सक्ने सम्भावना बन्छ। तपाईको धेरै पैसा कहीँबाट आउनु छ भन्ने ठुलो आशा राख्नु भएको छ भने यसले यो समयले तपाईलाई अत्यन्तै ग्राउन्डेड बनाउन सक्ने र केही नहुन सक्ने अवस्था पनि हुन्छ। मेष राशिको लागि तपाई अत्यन्त सजग भएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ धनको लागि विशेष गरी। र तपाईको नेत्र रोग वा आँखाको रोग छ भने त्यसमा टाइममा औषधि खाने, टाइममा डाक्टरलाई जचाउने गर्नुभयो भने अत्यन्त राम्रो हुनेछ। वृष राशिको लागि लग्न स्थानमा राहु आउनेछ। तपाईको अहङ्कार त बढ्नेछ, बिजनेसहरू बढ्नेछ, तपाईको कुनै नयाँ कामको अपर्च्युनिटीहरू पाउन सक्नुहुन्छ, जिम्मेवारी थपिनेछ, रिस बढ्नेछ, क्रोध बढ्नेछ र कोही साथीभाइले धोका दिन सक्ने अवस्था हुन्छ अथवा समाजमा फेम पनि हुन्छ, नेम पनि हुन्छ, सोसियल क्षेत्रमा चाहिँ तपाईको इज्जत बढ्नेछ, निकै राम्रो केही काम गर्न सक्नुहुन्छ। तर तपाईको यो समयमा कुनै पनि पार्टी अथवा चाहिँ कुनै पनि मादक पदार्थ सेवन नगर्नुभयो भने राम्रो हुन्छ। लग्नको राहुले मादक पदार्थ सेवन अत्याधिक गराउने हुँदा तपाईको कुनै एक्सिडेन्टको सम्भावना बन्न सक्छ अथवा तपाईको कुनै पैसा कुनै किसिमको आर्थिक अवनति हुनु अथवा आर्थिक समस्याहरू आउनु या यावत कुरा जे जस्तो हुन्छ तपाईको व्यक्तिगत स्वभाव र कारणले हुनेछ। बाँकी दोस्रो कारण तपाईले खोज्न जानु पर्दैन। त्यसैले वृष राशि हुनेले आफू सम्हालिएर काम गर्नुभयो भने अत्यन्त उत्तम हुनेछ। तपाईको लाइफ पार्टनरसँग सम्बन्ध अत्यन्तै सुमधुर बनाउनु पर्ने हुन्छ, नत्र सम्बन्धमा समस्या आउन सक्ने, police case, court case, divorce यावत हुन सक्ने, तपाईको बोयफ्रेन्ड गर्लफ्रेन्डमा समस्या आउन सक्ने, सम्बन्धहरू एकदमै समस्यामा जान सक्ने, तपाईको मानसिक डिस्ट्र्याक्ट हुन सक्ने वा तनावहरूको झेल्नुपर्ने अवस्था रहन सक्ने हुन्छ। निकै खतरनाक समय हुनेछ यो प्रेम सम्बन्ध र वैवाहिक जीवनमा अत्यन्त उच्च कोटिको मूल्याङ्कन गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ वृष राशिको लागि। मिथुन राशिको लागि द्वादश स्थानमा राहु छ। द्वादश स्थानको राहु यसै पनि राम्रो होइन, तपाईको जब छुटाउन सक्ने अवस्था हुन्छ। कुनै किसिमको आध्यात्मिक रियलाइजेसनहरू अथवा लाइफ रियलाइजेसनहरू हुन सक्ने हुन्छ कि म जीवनमा कहाँ थिएँ कहाँ हुन्छु भन्ने कुरा अथवा आफ्नो तत्त्व ज्ञान भित्री ज्ञानहरू फुट्न सक्ने सम्भावना हुन्छ। तपाईलाई पैसा त दिँदैन यसले, तपाईलाई कुनै नयाँ किसिमको चमत्कारिक खुसीहरू दिन सक्ने हुन्छ, तर पैसाभन्दा बाहिरको कुरामा तपाईको जब आकस्मिक छुट्ने हुन्छ। तपाई कहीँ हुनुहुन्छ भने कृपया जबलाई मेन्टेन गरेर त्यसमा कुनै किसिमको गडबडी नगरिकन अगाडि बढ्नुभयो भने मिथुन राशिको लागि अत्यन्त उत्तम हुनेछ। मिथुन राशिको यसै पनि अष्टम शनि छ र द्वादश राहु पनि 18 महिनाको लागि आउँदैछ। यो भाद्र महिनाको 25 गतेबाट तपाईको जीवनमा समस्या लगभग सम्भव छ। त्यसैले यो समस्याको सम्भवलाई हटाउनको लागि तपाईले आफूले व्यक्तिगत हिसाबमा कोसिस गर्नुभयो भने तपाईको जीवन बेटर हुनेछ, शत्रु बढ्नेछन् र तपाईको ऋण बढ्ने हुन्छ। कन्या राशिको भाग्य स्थानमा राहु बन्छ। राहु त मध्यम हो, तर तेस्रो स्थानमा केतु बन्छ। तपाईको कुनै आकस्मिक पराक्रमहरू बढ्न सक्ने, जोस जाँगर बढ्न सक्ने, तपाई चाहिँ समाजमा चिनिन सक्ने अवस्था हुन्छ। अथवा तपाई आफूभित्र जुन ज्ञानहरू थियो अथवा जुन मेहनत गर्दा पनि तपाईको भित्री ज्ञान फुटेको अवस्था थिएन, तपाईको क्षमता समाजले पत्याएको थिएन भने तपाईको क्षमताको मूल फुट्नेछ। अथवा तपाईको जीवनमा केही मैले गर्न सकेँ भन्ने कुराको भान हुनेछ, तपाईलाई केही खुसी प्राप्त हुनेछ। र भाग्यस्थानको राहुले धार्मिकतामा अलिकति कम मन जाने हुन्छ। यो विशेष गरेर देवी देवता भनेको कुरा साधारण हुँदै गर्छ। आफ्नो मेरो जीवनको जुन महत्त्वाकांक्षा छ, जुन एटिट्युड छ, त्यो मैले जोगाइराख्नुपर्छ भन्ने चाहिँ सोचाइ हुँदा तपाईँलाई अलिकति समस्या पनि आउन सक्ने अवस्था छ। जति समयले यो कुरा होइन भन्छ सत्य कुरालाई, त्यो कुरा हो भनेर आफूले मनलाई कमजोर बनाएर अलिक तल परेर काम गर्नुभयो भने कन्या राशिको लागि अत्यन्त उत्तम छ। सम्बन्धको हिसाबमा, उपलब्धिको हिसाबमा, व्यक्तिगत जीवनको हिसाबमा केही सकारात्मक अवस्थाहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ कन्या राशिको लागि। तुला राशिको लागि अष्टम स्थानमा राहु छ। गोचरको अष्टम स्थानको राहु तपाईँले जान्नै पर्ने हुन्छ। तपाईँको भित्र जुन गोपनीयताका कुराहरू थिए ती अब उजागर हुन्छन्। तपाईँले चाहिँ नभएको कुराहरूलाई झुट बनाएर चाहिँ यो मेरो हो भनेर भन्नुभएको थियो भने यो तपाईँको होइन भनेर समयले प्रमाणित गरिदिन्छ। तपाईँले झुटा मुद्दा गर्नुभएको थियो भने यो तपाईँको पक्षमा निर्णय हुँदैन, अथवा तपाईँले कुनै पनि काम झुटो तरिकाले गर्नुभएको थियो भने त्यो तपाईँको पक्षमा हुँदैन। गोपनीयताको उजागर हुन सक्ने हुन्छ। तपाईँले केही घरमा लुकाएर राख्नु भएको छ लामो समयदेखि, त्यो चाहिँ लुकाइराख्नुपर्ने हो भने त्यो पनि बाहिर आउन सक्ने अवस्था हुन्छ वा चोरले चोरेर लिएर जान सक्ने अवस्था हुन्छ। कुनै पनि कुराको गोपनीयता चाहिँ भङ्ग हुने समय छ तुला राशिको लागि 18 महिना भाद्र महिनाको 25 गते पछाडि। र तपाईँले त्यो समयमा धनको हिसाबमा त केतु धन स्थानमा बस्छ, कुनै आकस्मिक लटरीको लाभ जस्तो एकदम ठुलो लाभ पनि पाउन सक्नुहुन्छ। तर बोल्ने कुरामा सतर्कता हुनुपर्यो, अथवा चाहिँ विशेष गरेर तपाईँको कुटुम्बसँग केही सानोतिनो इस्युहरू आउन सक्ने अवस्था पनि हुनसक्छ, अथवा मनमुटावहरू हुन सक्ने अवस्था पनि हुनसक्छ। तपाईँको लाइफमा चाहिँ कुनै न कुनै किसिमको गन्जागोल राहुले ल्याउन सक्ने हुन्छ, तर केमा मात्रै अष्टम स्थानसँग तपाईँको गोपनीयताका कुराहरूसँग मात्रै, बाँकी तपाईँको राम्रो छँदैछ, बाँकी केही कुरा पनि भन्नु पर्दैन, त्यो कन्टिन्यू चलिरहन्छ। वृश्चिक राशिको लागि त तपाईँ रेडी भएर बस्नुहोस् कि तपाईँको वैवाहिक सम्बन्ध नराम्रो थियो भने त्यो डिभोर्समा पक्का हुनेछ, र तपाईँको केही समस्याहरू थिए भने तपाईँले त्यो समस्याबाट हार्नुहुनेछ र तपाईँलाई निकै बाधा व्यवधान आउनेछ, व्यापारमा फस्न सक्नुहुनेछ। तपाईँको हस्बेन्डको अथवा वाइफको पैसा तपाईँले चाहिँ सापटी लिनुभएको थियो अथवा ब्याङ्क ब्यालेन्सहरू चाहिँ धेरै लिनुभएको अवस्था थियो र त्यो व्यापार गर्नु थियो भने चाहिँ त्यो व्यापार डुब्न सक्ने अवस्था छ। त्यसैले हस्बेन्डले वाइफलाई गाली गर्ने, वाइफले चाहिँ हस्बेन्डलाई गाली गर्ने यस्तो सिचुएसन आउन सक्छ अथवा सम्बन्धमै बाधा व्यवधान हुन सक्छ। यो समयभरि 18 महिना भाद्र 25 गते पछाडि वृश्चिक राशिको दुवै हस्बेन्ड वाइफले पैसाको कारोबार एक आपसमा नगर्ने अथवा गर्दा पनि थोरै साधारण व्यवहार चलाउनको लागि गर्नुभयो भने अत्यन्त उत्तम हुनेछ। जतिसक्दो सम्बन्ध टिकाउन, सम्बन्धलाई अगाडि बढाउन जानुभयो भने अत्यन्त शुभ हुनेछ। अब यसै पनि तपाईँको डिभोर्स चलिरहेको अवस्था छ, त्यो डिभोर्स त कन्फर्म छ, तर सम्बन्धको हिसाबले चाहिँ तपाईँले आफूलाई जति मजबुत बनाउनुहुन्छ त्यति नै अगाडि बढ्न सक्नुहुन्छ। व्यापार बिजनेसमा तपाईँलाई निकै खटपटको अवस्था सिर्जना हुन सक्ने हुन्छ, निकै बाधा व्यवधानहरू हुन सक्ने हुन्छ। तपाईँलाई चाहिँ उचाल्ने र पछार्नेहरू धेरै हुन्छन् जो समाजको भाषामा भन्दाखेरि, र त्यो आधारमा पनि तपाईँका धेरै सपनाहरू देख्नुहुन्छ। कहिले बाहिर जाने सपना, कहिले पढ्ने, कहिले चाहिँ यहीँ बसेर बिजनेस गर्ने, कहिले के गर्ने, कहिले के गर्ने, कहिले यो गरौँ भनेको छ त्यसैमा इन्भेस्ट गरेको छ। यो आधारमा गर्नुभयो भने तपाईँ निश्चित फस्नुहुनेछ वृश्चिक राशिको लागि। मकर राशिको लागि राहु पञ्चममा बसेको अवस्था छ। यो यसै पनि तपाईँको जीवनमा सन्तानसँग त पीडै हुने भयो। सन्तानले तपाईँलाई चाहिँ एक्लै बनाउनु भएको छ भने भाद्र 25 गते पछाडि अरू 18 महिना तपाईँ एक्लै बस्नुपर्ने हुन्छ र त्यो सँगसँगै सन्तान चाहिँ विदेशमा प्रगति छैन भने त्यो उहाँको प्रगति हुँदैन। उहाँको ग्रहदशा आफ्नो ठाउँमा छ, तर तपाईँको कारणबाट पनि अलिकति नहुने सम्भावना बन्छ। त्यसैले यसमा बस्नु, सजग हुनु आवश्यक छ। एकादशमा केतु बसेको अवस्था छ, त्यो सेयर मार्केटबाट अथवा चाहिँ कुनै पनि फन्डहरूबाट एकदमै राम्रो तरिकाको इन्कमहरू त गर्न सक्नुहुन्छ, आकस्मिक लटरी लाभहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। तर पञ्चम स्थानको राहुले सन्तानसँग केही टाढा बस्नुपर्ने, विदेश जानुपर्ने अथवा कुनै आकस्मिक खुसीहरू चाहिँ परिवारभन्दा बाहिर रहेर प्राप्त गर्ने, जुन चाहिँ परिवारसँगै प्राप्त गर्दा अझै बढी खुसी हुनुहुन्थ्यो, त्यस्तो खुसीहरू त पाउनुहुन्न। सिङ्गल व्यक्तिगत हिसाबमा खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। यो अत्यन्त मजबुत समय छ। पञ्चम स्थान केन्द्रको राहु, त्रिकोण स्थानको राहु अत्यन्त सबल छ मकर राशिको लागि, तर तपाईँले आफू बचेर अगाडि बढ्नुपर्ने हुन्छ। कुनै पनि साथीभाइको लैलैमा ठुलो किसिमको रकमहरू चाहिँ तपाईँले काहीँ पनि इन्भेस्ट नगर्नको लागि अपिल गर्छु। पञ्चम स्थानको राहुले कहिलेकाहीँ बुद्धि खराब गराउने काम पनि गर्ने हुन्छ र तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनहरू लगभग सम्भव छ मकर राशिको लागि। कुम्भ राशिको लागि त चतुर्थमा राहु हुन्छ। तपाईँको घर परिवार त छुट्ने नै अवस्था छ। घर परिवारबाट टाढा जाने, विदेशको भिसा लाग्न सक्ने अथवा तपाईँले चाहिँ कुनै न कुनै किसिमको कामहरू गर्न सक्ने अवस्था छ। बाहिर बसेर जब त छुट्यो भनेर सम्झिनु भयो हुन्छ, करारमा जब छ अथवा कुनै जब छ अथवा बाहिर एकदमै अप्ठ्यारो परिस्थितिमा जब छ भने तपाईँको सरकारी कहिल्यै नछुट्ने जब छ भने पनि तपाईँको ट्रान्सफर त सम्भवै छ अथवा तपाईँको केही न केही समस्याहरू आउन सक्ने हुन्छ। कुम्भ राशिले सचेत हुने समय छ। घर पनि छोड्नु पर्यो, जब पनि छोड्नु पर्यो, तनावमा बस्नु पर्यो भने यो राम्रो कुरा होइन। तपाईँले बेलैमा बुद्धि पुर्याएर सोचेर राहुलाई के गर्न सकिन्छ त? विशेष गरेर कुम्भ राशिले त्यो राहुलाई कसरी ट्र्याकमा ल्याउने अथवा तपाईँ आफू कसरी ट्र्याकमा आउने, कसरी मनमा लाई ट्र्याकमा ल्याउने, कसरी सोचाइलाई परिवर्तन गर्ने र कसरी स्थिर भएर बस्ने भनेर सोच्नुभयो भने अत्यन्तै शुभ हुनेछ। तपाईँको यसै पनि केतुको दृष्टि छैटौँ स्थानमा परेको अवस्था छ र द्वादश स्थानमा चाहिँ तपाईँको राहुको दृष्टि पर्छ। तपाईँको आर्थिक उन्नति अवनतिको क्षेत्र त निकै धराशायी अथवा उतार चढावको अवस्था रहनेछ र तपाईँको जीवनमा केही न केही समस्याहरू, चुनौतीहरू भरपुर हुनेछन्। र कुम्भ राशिको लागि भाद्र महिनाको 25 गतेबाट आउने 18 महिनामा केही सकारात्मक परिवर्तनहरूको आशा गर्नुभयो भने ठिक छ, तर परिवारसँग मिलेरै काम गर्न सक्छु अथवा मैले चाहिँ जहाँ काम गर्दैछु त्यहीँ स्थिर भएर काम गर्छु। 18 महिना मेरो लागि चाहिँ एकदमै कमजोर छ। यो समयमा चाहिँ मैले कुनै पनि इन्भेस्ट नगरी अथवा कुनै पनि घरमा दुःख नदिकन म बस्न सक्छु अथवा कोही साथीभाइहरू त यसै पनि छुट्नेछन्, ती छुटेका साथीभाइहरूलाई मिलाएर अगाडि बढ्ने अथवा एक्लै अगाडि बढ्ने अथवा चाहिँ भित्र खुसी भएर अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो हुनेछ। राहु जहिले पनि चमत्कारिक हुन्छ र यसको फल चमत्कारिक हुन्छ। कहिलेकाहीँ राहुको फल ज्योतिषीभन्दा पनि माथि हुन्छ, तर के हुन्छ, पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। यसले तपाईँको जीवनमा चाहिँ निकै प्रभाव पार्ने हुन्छ। राहु कसै कसैको जीवनमा 90% प्रभाव पार्ने किसिमको राहु हुन्छ। त्यो किसिमको राहु छ भने तपाईँको लाइफ बन्यो भनेर सम्झिनु भयो हुन्छ। राहु उच्च राशिमा जाँदैछ, वृष राशिमा, र तपाईँको जीवनमा केही न केही सकारात्मक अवस्था यो 8 राशिलाई दिनेछ। तर तपाईँले राहुमा समर्पण भएर अगाडि बढ्नुभयो भने अत्यन्तै शुभ हुनेछ। यस्तै राहुसँग जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.